राधालाई नचाउन। श्याम सुन्दर भगवानको, राधे श्यामको, देवको, गुरु महाराजको, श्याम सुन्दर भगवानको, श्याम सुन्दर भगवानको, पुरुषोत्तम भगवान।
विष्णुचित्त स्वामीजी महाराज, अच्युत स्वामीजी महाराज को, श्री अरविन्द साथयामुन मध्यमां अस्मदाचार्यपर्यन्तं वन्दे गुरु परम्परां।
रामानुज जय रामानुज शेष गुरु।
तुल्य हुने जसका शिरमा सारा जग यो तोरीको दाना।
अन्जानमा गरेका दोषहरूको प्रायश्चित्त गर्नको लागि के गर्छौँ? व्रत बस्छौँ, भगवानको पूजा गर्छौँ, भगवानको स्मरण गर्छौँ। अन्तिममा के गर्छौँ? पूर्ण पात्र गर्छौँ, गोदान गर्छौँ आदि सिधा आदि गर्छौँ। अब चाहिँ यो गल्ती गर्दैन है भन्छौँ। तर मैले भनिहालेँ हिजो है, मैले यहीँ बात बताएको कुरा बताएँ है। यहाँनिर एकचोटि गल्ती गरेँ, बहुत ठुलो गल्ती गरेको थिएँ। सुन्नुभयो हिजो अस्ति 2 दिन लाएर मैले बताएको छु। एक अध्याय कथा 2 दिन लाग्नेछ मेरो। कर्म गर्नुहोस् न कुनै पनि। आज घर परिवार सट्ट सल्लाह गरेर एउटा उदाहरण होइन, आज चाहिँ पुलाउ बनाएर खाउँ है बुढा। छोराले नि मलाई नि मनपर्छ मामा। छोरीले पुलाउ बनाउने अनि के अरे परवललाई तार्ने, ए आलु परवल भन्ने छोरीले हो नि है छोरी कति मिठो हुन्छ भने बाबाले कुरा मिल्दै मिल्दै गयो। बेलुका बाबाले परवल सुधार्न लागे, आमाले पुलाउ बसाल्न लागिन्, छोरीले अचार बनाउन लाग्यो, छोरोले पानी लिएर आउन लाग्यो। त्यो परिवार मिलेर पुलाउ सब्जी अचार बनाएर चट्ट खाना बसेको पल सम्झिनुहोस् त, मन कति प्रसन्न हुन्छ। तर छोरो बटारिएको छ, बुढा अर्कोतिर बटारिन्छन्, बुढी अर्कोतिर छिन्। त्यो दिन मिठो पनिर ल्याएर पकाउनुहोस्, सेलरोटी बनाउनुहोस्, खिर बनाउनुहोस्, जति मिष्टान्न बनाउनुहोस्, तर त्यो मिष्टान्न मिठो कहिल्यै हुँदैन सज्जन। त्यही भएर सबैभन्दा पहिले सबैभन्दा चोखो मनलाई बनाउनुपर्छ। त्यो मन चोखो हुने केले? बुद्धिले। बुद्धि चोखो हुने केले? आहारले। कुरो त आहारमै जान्छ। भोजन शुद्धि गर्नुपर्छ। भोजनको जबसम्म शुद्धि हुँदैन, देवालय, तीर्थ, व्रत, टीका, निधारका चन्दन यी सबै देखावटी हो। दासत्व भावना हुँदैन जबसम्म के हुँदैन, कतै नबुझिकन बोले हो कि भगवानको दासत्व भावना र दासत्व भावना नभएसम्म प्रेम जाग्दैन नि। कसरी जाग्छ? यति खाऊ, तिमी खाऊ, तिमीलाई मनपर्छ भनेर आफूलाई पस्केको खाना, पस्केको वस्तु पनि अर्कोको थालमा लगाइदिनको लागि त दासत्व हुनैपर्छ नि, त्यसलाई खुसी पार्नै पर्छ। त्यो व्यक्ति, त्यो जीवात्मा जसलाई होस्, त्यो व्यक्ति छोरा होस्, छोरी होस्, आमा होस्, श्रीमान श्रीमती, मैले कतै जोडिनँ, तर जस व्यक्तिलाई तपाईँले खुसी पार्नुहुन्न, नपारेसम्म त्यो व्यक्तिले आफ्नो पस्केको खाना अथवा लगाएको वस्तु अथवा लगाउन लागेको चिज तिमीलाई चाहिँ सुहाउँछ, तिमी लाउन भन्दैन कि आफै लाउँ, मै खाउँ, मै लाउँ, सुख मोज म गरौँ भन्ने अवस्थामा यो कलियुगमा कसले कसलाई भन्छ? जबसम्म दासत्व भावना हुँदैन तबसम्म भन्दैन। मन शान्ति तीर्थ उच्यते, जहाँ आफ्नो मन शान्ति हुन्छ नि त्यही नै तीर्थ हो। राधे राधे भन्नुहोस् न एकचोटि, त्यही नै गङ्गा हो। त्यही भएर त भन्ने गर्छन् कति कतिले, अलि अल्छीले भन्ने शब्द है यो चाहिँ, लोटामा गङ्गा त के भन्छन् मलाई आउँदैन फेरि, के भन्छन् रे गङ्गा भन्छन् कि के भन्छन् जान्दैन फेरि है। डुबुल्की लाउनै मन रहेछ त वहीँ गएको भइहाल्थ्यो नि होइन, किन हेर्ने? राधे राधे भन्नुहोस् न एकचोटि। आँखा नखोल्नु है, आँखा खोल्यो भने कीर्तन हुँदैन, ध्यान अन्तै जान्छ। आँखा बन्द गर्नु, ताली बजाउनु। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण हरे श्री कृष्ण गोविन्द माधव श्याम श्री कृष्ण। सबैले आँखा बन्द गरेर है।
श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव दर्शन पाऊ। हातमाथि, हातमाथि, एकैछिन पनि नसक्नु, सबले हातमाथि। श्री कृष्ण गोविन्द केशव दर्शन पाऊ। कृष्ण गोविन्द पछाडिबाट श्री कृष्ण गोविन्द, अलि ठुलो श्री कृष्ण गोविन्द, श्री कृष्ण गोविन्द मुकुन्द केशव दर्शन पाऊ। मुकुन्द केशव हरि मुकुन्द केशव हरि हरि मुकुन्द केशव। राधा राधा कृष्ण राधा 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 कृष्ण राधा रमण भगवानको। अरूले जे गर त्यही गर नि, फेरि उठाएर ल्याउँछु नि।
जालैले जान्न भन्दा लैजान्छ कालैले। देउघाट नारायणी, देउघाट नारायणी, पाप पुण्य साथैमा